सबैजनालाई हेलो welcome.
धानबारीमा।
गर्ल्याम ओइ ओइ चाहिँ बिहान हो, हेर्नु। हेर्नु हाम्रो केमा सोल्टिनी प्लास्टिकमा, भोटकेमा प्लास्टिकमा चाहिँ धान रोप्नु आएको, तर बिहान ओसार्दा ओसार्दा हेर्नु थाकिसके सक्यो। सबैजनालाई हामी चाहिँ आज धान रोप्न जाँदैछौँ, बिर्स्यो के गर्न जाँदैछौँ भनेर। उठ्न चाहिँ 4 बजी उठेको, उहाँलाई उठाउँदा उठाउँदा 5 बज्यो। कति धेरै सुत्नु भएको नि हाम्रो सोल्टिनी।
म तपाईँलाई
हामी चाहिँ जाँदैछौँ बजार साइडबाट, भित्रभित्र छिरिसक्यौँ। चाहिँ एकजना साथीको रोपाइँमा हिँडेको, साथीले फोन गरेर मार्न आँटिसक्यो, बोलाउनै 5 बजे बोलाएको थियो, 6 बज्न आँटिसक्यो। चाहिँ बजारबाट बाहिर निक्लिसक्यौँ। हेर्नु खेतको बाटो सबै सामान आउँछ हिँड न, बिचरा नभन्नु न हौ।
बिचरा।
फेरि चाहिँ चित्रे बोट पुगिसक्यौँ। चित्रे बोट होइन यसलाई चित्रे बोट भने जस्तो लागिरहेको छ। होइन हौ। वाह घाम लाग्यो। 5 बजीदेखि हिँडेको, कति बजिसक्यो, पुग्दैन घर।
घर हेर्नु न, घर हेर्नु न।
गोरो छालामा कालो हिलो लाग्दा कस्तो हुन्छ सोल्टिनी? नरुनी न हौ। कानको फुल चाहिँ कति फेर भन्छ धान अङ्कल हामी जाँदैछौँ, दुईजना अगाडि कटेर गइसक्नुभयो हामीलाई छोडेर।
हेर्नुहोस् हाम्रो सोल्टिनी अनि यो चाहिँ म।
रिभिल।
यहाँनिर चाहिँ खानेकुरा जङ्गलतिर पसेर खाइदिउँ। अहिले पनि टिप्न आँट्नु भयो। हामी चाहिँ हिँड्दा हिँड्दा 1 घन्टा भइसक्यो, कहिले आइपुग्दैन। दुईजनाले छोडेर गइसक्यो, हराउने हो कि हामी? कट्टु
सानो सानो तपाईँले पनि दिएको थियो दिनु त।
घाम लाग्यो के। हेर्नु बिहानी पखको मौसम कस्तो राम्रो छ। खोला, यो चाहिँ कुन खोला हो? घाम यस्तो मजाले लागिरहेछ, डढेर कालो हुने भयो अब। पछाडि चाहिँ ट्र्याक्टरले के गर्छ रे यसले? ट्र्याक्टरले के गरेको रे? ट्र्याक्टरले के गरेको रे त्यो?
के गरेको रे?
अँ त्यो फुतु देखा त होइन, मलाई भन्ने आएन हौ।
डान्स जोतेको
जोतेको अँ दाँते लगाएको भन्थ्यो, यता त ट्र्याक्टरले लाउँछ के गर्नु।
कहाँ भने सकेन।
बेतिनी डाँडा आइपुग्नु आँट्यो। यहीँबाट बेतिनी पुगेर घर जानुहुने अरे। अब सोल्टिनी चाहिँ कट्टु लाएर जाडोमा जाडोमा कक्रेर मर्छ।
यहाँ
कस्तो घाम लागेको। यहाँ चाहिँ पछाडि ट्र्याक्टरले के गरे आउँदैन, नामै आउँदैन।
गोबर
गोबर लिने।
गिराउनु।
हेर्न हामीले त घामलाई नै पछाडि छोडिसक्यो। बेतिनी पुग्ने हो क्या हो। खोलाको बगर कति छिटो कुदेको हौ।
मलाई टेन्सन छ,
टेन्सन हेर्नु,
बेतिनी पुगिसक्यो, घर जान्छु म अब त।
जाडोले कक्रेला नि कट्टु लाउनुमा।
यति नै जाडो भयो, जाडो हुन थालिसक्यो। साँच्चै क्या,
हेर्नु तपाईँलाई बादलमाथि कहिले पुग्ने भन्नुभएको थियो नि, पुगिसक्यो हेर्नु बादल
साँच्चै क्या।
भन्नु न भन्नु। हाम्रो सोल्टिनी चाहिँ मर्ने बेला भयो भन्दै हुनुहुन्छ, फर्किने बेला बेला पुग्नु लाग्यो भने छैन।
म थाकिसकेँ।
हामी चाहिँ आइपुग्यौँ, देख्न सक्नुहुन्छ। यही हो, पसिना निक्लेर आइपुग्यो। हेर्नु सोल्टिनी रिसाएर यस्तो भएको छ नि। म अब घर पुग्छु एकछिनमा, अलिकति हिँड्यो भने भन्दै हुन्छ। नो यहाँ ट्र्याक्टरले कता हो, ट्र्याक्टर पनि देख्दैन। ट्र्याक्टरले जोत्दैछ जोत्दैछ होइन त्यो के अरे रोप्नका लागि मिलाउँदैछ। बिहाडो खाल्नु जाँदै हो। ए चिप्लेर ल, चिप्लो छ अलि। जाँदैछौँ दुईजना अगाडि। हेर्नु यत्रो खेत रोप्नु पर्ने कहिले हो, कहिले भ्याउनु पनि यत्रो रोपेर। हामी चाहिँ बिहाडो खाल्न आइसक्यौँ।
मान्छे
हेर्नु साथीको लुगा त तलमाथि, मेरो डुप्लिकेट हेर्नु, मेरो लुगा चोरेछ डुप्लिकेट।
पढेको हुँदैन भन्छ त पढाइ।
हामी चाहिँ बिहाडो खाल्दै हो। यो मान्छेले मलाई हेप्यो, मेरो लुगा पनि चोरेर लगायो, सेम टु सेम। सबैजनालाई हेलो welcome.
धानबारीमा।
चाहिँ ब्याट लिँदै जाँदै बिहान सर्दै हो। हेर्नु यस्तो चिप्लो छ बाटो, लड्यो भने एकेताली हिलोमा गर्ल्याम। यहाँ त ठिक छैन, उहाँ पो कति चिप्लो छ।
घाट गर्नु सक्दैन त।
हेर्नु न, खेताला त आउनु त आएको छ, पारिपट्टि बसेको छ। हामी चाहिँ यहाँ बिहान ओसार्नु परेको छ टुई टुई। ट्र्याक्टरले चाहिँ उहाँ जोतिरहेको छ, ट्र्याक्टर पनि देख्दैन हौ। ट्र्याक्टरले छ छ छ छ भनिरहेको छ। त्यो चस्मा मलाई दिनु न, चस्मै दिँदैन हौ, कस्तो मान्छे छ। यस्तो छ बाटो। ए जिन्दगी झिरिप
खाइदिने भयो।
के रमाइलो हुँदैछ। त्यो पछाडि बस्नु पाएको भए चाहिँ हुने क्या, दादे लाउनको लागि त्यहाँ जमजम मार्छ। हेर्नु अघि झन् मेरो डुप्लिकेट मेरो साथी चाहिँ यहाँ बिहान भारी हाल्दै हुनुहुन्छ।
लब लब लब
माथि राख न, माथि राख न, भिज्छ, डोको माथि राखेर गर न। यत्रो यति धेरै यति धेरै बिहान अझै आज जति हामीले उहाँ ओसारिसक्यो, हामीलाई मात्रै ओसार्नु लगाएको छ होइन सोल्टिनी।
हामी लिएर जानु नजानु त।
यस्तो हालत भइसक्यो जिउको। हामीलाई चाहिँ यो दाइले बिहान सार्नु भनेर फेरि बिहान सार्नु हिँड्दै हो। भोट्केमा सोल्टिनी, प्लास्टिकमा, भोट्केमा प्लास्टिकमा जिन्दा यसो गर्नु न।
बोटमा
हामी चाहिँ धान रोप्नु आएको, तर बिहान ओसार्दा ओसार्दा हेर्नु थाकिसकेँ। बनिँदैन ल त। कस्तो हल्लाको भुइँ नै। बिहान भारी हाल्दै हो हेर्नु।
मेरो बिहामा हान त पऱ्यो।
महेन्द्र यता हेर। हेर्नु हाम्रो साथी
गयो।
काठमाडौँ होइन मैङ्खु भनेको मैले प्याड बगायो होइन, कतिवटा बगाएको र काठमाडौँ होइन ताप्लीबाट, म मैङ्खुबाट।
उता लेकतिरबाट।
हेर्नु कुलै कुलो छप्लङ छप्लङ। तपाईँको चाहिँ घर कहाँ हो दाइ? ए मैले दाइ भनिहालेँ, मलाई बुनु भन्नुहुन्छ, मैले नि दाइ ठोकिदिएको होइन। कुलो कुलो भयो। हेर्नु बिउ लिएर आउनुभयो। कुलै कुलो। गाउँघरमा त हलोले जोत्थ्यो, दाँते लगाउँथ्यो, यहाँनिर त ट्र्याक्टर ट्र्याक्टर हेर्नु पछाडि उहाँ जोत्ने त्यस्तो छ।
जेनेरेसनमा ट्र्याक्टरले
के गर्नु, छोरा हो मान्छे हो कि छोरी मान्छे हो ट्र्याक्टर चलाउने मान्छे चाहिँ कपाल पनि लामो लामो छ। गाउँघरमा त फाल्टै हुन्थ्यो, यहाँ फाल्टै होइन सोल्टिनी।
मरेर घरमै बिहान टु बजेर तलतिर। लु भयो।
धान रोप्ने बेला चाहिँ अलिक यसो मोबाइल लिनु मिल्दैन, त्यही भएर मोबाइल राख्नु हिँड्दै हो। धान रोप्दै रेकर्ड गऱ्यो भने अहिले बिहान टाउको माथि आइपुग्यो भने छैन।
मेरो
रोप्दै गरेको भिडियो रोप्दै हुनुहुन्छ अरूहरू चाहिँ। हामी चाहिँ मोबाइल राख्न आएको। हेर्नु मेरो डुप्लिकेट मेरो साथी पानी पानी हो कि रक्सी रक्सी खाइरहनु भएको साथी होइन, सोल्टिनी हो।
पानी हो। बोजूले हस्पिटल लिएर हामी उहाँ
खाजा हाम्रो सक्यो रोपाइ गरेर।
कस्तो देखेको।
यस्तो भिडियो सक्यो। यहाँ हेरेर हामीलाई के भन्छ होला है बजारमा, कहाँनिर कुस्ती खेलेर आएछ भन्छ होला। खुट्टामा हिलो टक्क लाएर, घाँटीमा दाम्रो टक्क बाँधेर
खुट्टामा कानमा लगाए।
हिँड्दा हिँड्दै खोला सट्ट चरेर। Bye bye. Finally गाइज हामीले चाहिँ रोपाइ पनि सकेर खाजासाजा खाएर हामी चाहिँ घर फर्किँदै हो।
फर्किसकेका छौँ। Bye bye.
भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई
अर्को अर्को भिडियोमा भेटौँला।
Bye bye.